अस्पतालमा एउटा महिलाको चौथो बच्चा भयो। नर्स: बधाई छ, भगवानले तपाईलाई छोरा दिनुभएको छ। तपाईले के माग्नु भएको थियो, छोरा कि छोरी? महिला: केही पनि मागेको थिएन बहिनी, म त नुहाउन गएको थिएँ, यसको बुवासँग टावेल मागेको थिएँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
जाडोको समय थियो। नयाँ नयाँ देउरानीलाई जेठानीले सोधिन्, रात कसरी बित्यो? तपाईको देवर त घोडा जस्तै छन्, सधैँ मलाई घुँडी बनाएर राख्छन्, सास फेर्न पनि दिँदैनन्, गजबको तागत छ। जेठानी: तर यति शान्त, रातमा त कुनै आवाज सुनेको छैन त। त्यसोभए आज मैले उहाँलाई भन्छु, केरामा पायल बाँधेर गर्नु भनेर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा केटी सडकमा बेहोस भएर लडी। एउटा बुढो चिच्याउँदै, कसैले चिसो पानी ल्याएर दिनु त, कसैले चिसो पानी ल्याएर दिनु त। एउटा केटा दौड्दै एउटा चिसो पानी ल्याएर दिन्छ र बुढाले पिउँछ र भन्छ, मैले यस्तो दुर्घटना देख्नै सक्दिनँ। बुढा र बुढी सँगै थिए। अचानक कसैले ढोका ढकढकायो। बुढोले 5 मिनेटपछि ढोका खोल्यो। उसको साथी आएको रहेछ। साथी: यार ढोका खोल्न कति ढिलो गरिस्। बुढो: यार हामीले चटनी कुट्दै थियौँ। बोका टाइप साथीले भन्यो, भाउजू हामीलाई नि चटनी चटाउनु न। होसियार भाउजू मुस्कुराउँदै भनिन्, मैले त भाँडा माझिसकेँ, कुट्ने डन्डामा लागेको होला, चाट्नु न त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बुढो: हाम्रो बच्चा यहाँबाट बाहिर आउने हो नि हैन? बुढी: हो, तर अहिले नहेर है, देखिँदैन, सानो प्वाल छ। बुढो: यार फेरि एकपटक हेर्न देऊ न। बुढाले प्वालमा हेऱ्यो तर केही पनि देखेन। केही बेरपछि स्कुलको घन्टी बजेर बच्चा बाहिर आयो। यसपछि बच्चालाई लिएर बुढाबुढी दुवै घर फर्किए। प्वाल ढोकामा थियो तर तपाईको सोचलाई 21 तोपको सलाम छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा मानिसले बैंकमा क्यासियर महिलासँग भन्यो, म्याडम राख्दा इन्ट्रेस्ट धेरै हुन्छ कि निकाल्दा? क्यासियर महिला मुस्कुराउँदै भन्छिन्, राख्दा वा निकाल्दा होइन, भित्र कति बेरसम्म राख्छौ त्यसमा इन्ट्रेस्ट बढ्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?